सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ राष्ट्रपतिद्वारा प्रस्तुत गरिएको नीति कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा उहाँले अपराह्न नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। राष्ट्रपतिले संघीय संसदको दुवै सदनको वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न सक्ने संवैधानिक व्यवस्था छ। सरकारले निर्वाचनको समयमा जनता सामु केवल गरे अनुरूपको घोषणापत्र आधारमा नीति तथा कार्यक्रम बनाउने गर्दै आएको छ। राष्ट्रपति भण्डारीलाई संसद भवन नयाँ बानेश्वर पुग्नुहुँदा सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाल एवं संघीय संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले स्वागत गर्नुभएको थियो। राष्ट्रपतिको सम्मानमा नेपाली सेनाले सम्मान गारद प्रस्तुत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधनको प्रति राष्ट्रपति समक्ष प्रस्तुत गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले विखण्डनवादी सोच र हिंसाको राजनीति अन्त्य गरेको बताउनु भएको छ। सरकारको तर्फबाट आर्थिक वर्ष 2076-77 को लागि सरकारको नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। पृथकतावाद एवं विखण्डनवादी विचार र हिंसाको राजनीति अन्त भएको र राष्ट्रिय एकता र अखण्डता सुदृढ भएको उहाँले बताउनुभयो। जनअभिमतलाई सम्मान गर्ने सबै राजनीतिहरू संविधानको प्रबन्धलाई आत्मसात गरी राष्ट्रिय राजनीतिको मूलधारमा आबद्ध हुनु यस अवधिको असाधारण उपलब्धि भएको उहाँले बताउनुभयो। राष्ट्रपति भण्डारीले राजनीतिक दलहरू राजनीति सिद्धान्तको आधारमा एकीकृत हुँदै जानु सुखद स्थिति बनेको बताउनुभयो। उहाँले चीनको हालै भ्रमणले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुगेको दावी गर्नुभयो। चीनले नेपालको समृद्ध नेपाल सुखी नेपालीको नारालाई पूरा गर्न हरसम्भव साथ दिने प्रतिबद्धता व्यक्त गरेको उहाँले बताउनुभयो।
मौलिक हक सुनिश्चित गर्ने सबै 16 कानुनहरू कार्यान्वयनमा आएका छन्। संविधान कार्यान्वयन र आर्थिक सामाजिक रूपान्तरणका कानुनी आधार तयार गर्न यस अवधिमा 61 कानुन तर्जुमा भएका छन्। संविधानको सर्वस्वीकार्यता र स्वामित्वमा अब विमति छैन। पृथकतावाद एवं विखण्डनवादी विचार र हिंसाको राजनीति अन्त्य भएको छ। राष्ट्रिय एकता र अखण्डता सुदृढ भएको छ। द्वन्द्व होइन मैत्रीभाव, असन्तुष्टि होइन सक्रियता, फाटो होइन एकता नेपाली समाजको मूल चरित्रको रूपमा विकसित हुँदैछ। जनअभिमतलाई सम्मान गर्ने सबै राजनीतिक शक्तिहरू संविधानको प्रबन्धलाई आत्मसात गरी राष्ट्रिय राजनीतिको मूलधारमा आबद्ध हुनु यस अवधिको असाधारण उपलब्धि हो। राजनीतिक दलहरू राजनीतिक आदर्श र सिद्धान्तको आधारमा एकीकृत र सुदृढ हुँदै जाने सुखद स्थिति बनेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका राष्ट्रिय मुद्दाहरूमा राजनीतिक दलहरूबीच एकता, सहकार्य र विश्वासको वातावरण बनेको छ। राष्ट्रिय हित र स्वाभिमानको संरक्षण एवं प्रवर्धन गर्ने तथा जनताका समस्याहरू पहिचान गरी सम्बोधन गर्ने राजनीतिक दल, दलका नेता तथा जनप्रतिनिधिहरू नै हुन् भन्ने विश्वास अझै बलियो हुँदै गएको छ।
राष्ट्रपति भण्डारीले यसबीच अन्तर्राष्ट्रिय जगतमा नेपालप्रतिको विश्वास बढेको भन्दै नेपालको विकासमा अन्तर्राष्ट्रिय सहयोग बढ्दै गएको धारणा राख्नुभयो। प्रतिपक्षी नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले प्रदेश सभाको बैठक अवरुद्ध गरेको छ। प्रदेश नम्बर 2 को सरकारको गतिविधि ठिक नरहेको भन्दै दुवै दलले शुक्रबार दिउँसो 1:30 बजे बसेको तेस्रो अधिवेशनको पाँचौं प्रदेशसभा बैठक अवरुद्ध गरेको हो। प्रतिपक्षी दुवै दलले यस सरकारको गलत क्रियाकलाप विषयमा जवाफ माग गर्दै अवरोध गरेपछि प्रदेशसभा बैठक अनिश्चित समयका लागि स्थगित भएको छ। सरकारले जवाफ नदिँदा प्रमुख प्रतिपक्षी कांग्रेस र प्रतिपक्षी नेकपाले बैठक अवरुद्ध गर्दै आएको छ। बैठक सुरु हुनु अगावै कांग्रेसका प्रमुख सचेतक उपेन्द्र कुशवाहाले सरकार एकलौटी ढंगले हिँडिरहेको बताउँदै जवाब दिन नमानेकोले बैठक चल्न नदिने बताउनुभयो। सरकारलाई सधैँ सहयोग गर्दै आए पनि विगतमा आफूहरूसँग सरकारले गरेको भद्र सहमति कार्यान्वयन नगरी भाग्न खोजिरहेको उहाँको आरोप छ। प्रदेश सरकारका मन्त्रीहरू आफू खुसी योजनाको रकम रकमान्तर गरेर आफ्ना क्षेत्र तथा नाता गोतालाई योजना बाँडफाँट गरेको बताउँदै प्रदेश सांसद कुशवाहाले भन्नुभयो, यी सबै कुराहरूको विषयमा सरकारले जवाफ नदिएसम्म हामीले संसद चल्न दिन्नौ। उहाँले सरकारका मन्त्रीहरूले बजेटलाई दुरुपयोग गरेको र मुख्यमन्त्री चुपचाप बसेको प्रति सभामुखलाई ध्यान आकर्षण समेत गराउनुभयो। त्यस्तै नेकपाकी सांसद ज्वाला कुमारी शाहले सरकारलाई सधैँ सहयोग गर्दै आए पनि आफूहरूलाई जनता आवास कार्यक्रमदेखि सरकारको नीति कार्यक्रमसम्ममा अपहेलना गरेको आरोप लगाउनुभयो। पटक पटक सरकारसँग जवाब माग गर्दा आश्वासन दिएको तर जवाब नदिएकोले संसद चल्न नदिने चेतावनी दिनुभयो। उहाँले यो तरिकाले सरकार चल्न नचल्ने समेत बताउनुभयो। धनुषामा जनता आवासका लागि आएको करिब 30 करोड रुपियाँ फ्रिज हुन लागेको छ। असार मसान्तभित्रमा जनता आवास अन्तर्गत निर्माण कार्य पूरा गरिसक्नुपर्ने थियो, तर कर्मचारी अभावका कारण सेवाग्राहीहरू फारम दर्ता गराएको फारम कम्प्युटराइज बाहेक कुनै कार्य नभएको जनता आवास धनुषाका संयोजक परमेश्वर शाहले जानकारी गराएका छन्। संयोजक शाहले भने यस वर्षको असार मसान्तभित्र 800 घर निर्माण गरिसक्नुपर्नेछ। अहिलेसम्म कुनै पनि अहिले पनि सर्वे पनि भएको छैन। कुनै पनि हालतमा जनता आवास अन्तर्गत घर निर्माण हुने सम्भावना देखिँदैन। उनले धनुषामा 1500 लाभग्राहीहरूले जनता आवासका लागि फारम दर्ता गराइसकेको तर कर्मचारी अभावका कारण कार्य अगाडि नबढेको गुनासो पोखेका छन्।
के अरे प्रदेश स्तरमा यो 8 जिल्लामा यो जनता आवास कार्यक्रम भनेर कार्यक्रम अगाडि बढाइएको छ, जसको 8 जिल्लामा चाहिँ संयोजक तोकियो र त्यसका सदस्यहरू तोकेर कार्यक्रम कार्यविधि बनाएर हामीले निवेदन माग गर्यौँ। त्यो निवेदन अनुसार अहिलेसम्म यो धनुषा जिल्लामा हामीले सबै गाउँपालिका नगरपालिकालाई समेट्न सकेनौँ। हामी समिति बसेर जो यो हाम्रो उपमहानगरपालिकाको वरिपरिका गाउँपालिकाहरू नगरपालिकाहरूका केही वडाहरू लिएर हामीले निवेदन माग गर्यौँ। अहिलेसम्म 1500 जति निवेदन पर्न आएको छ। यसमा 4वटा जातलाई हामीले प्रायोरिटीमा राख्यो, एउटा मुसहर, अर्को डोम, हलखोर र त्यसैमा मेस्तर भनिन्छ, ती जातहरूलाई जम्मा 1500 निवेदन पर्न आयो। अब त्यो निवेदनलाई हामीले कम्प्युटराइज गर्यौँ। कर्मचारी नभएको कारणले त्यसलाई हामीले अगाडि बढाउन सकिरहेको छैन। अहिले तपाईँ हाम्रो कार्यालयमा जानुभयो भने यो सहरी विकास तथा भवन कार्यालय प्रदेशको कार्यालय जुन छ त्यहाँ तपाईँले अहिले इन्जिनियर पाउनुहुन्न, त्यसका प्रमुख पाउनुहुन्न, जसले गर्दा यो कामलाई हामीले जुन रूपमा अगाडि बढाउनु पर्थ्यो त्यो रूपमा बढाउन सकिरहेको छैन। त्यो हिसाबले गर्दा के भयो भने यो कार्यक्रम प्रभावित हुनेछ। हाम्रो लक्ष्य भनेको यो सालको लागि 840 घर निर्माण गर्नु थियो, जसका लागि सरकारले हामीलाई 29 करोड 70 लाख रुपियाँ प्रति घर 3.5 लाख रुपियाँको दरले पठाएको छ। त्यो 2 कोठा र एउटा बरन्डा बनाउने गरी माथि चाहिँ तपाईँको स्टिलको चदरा राख्ने हिसाबले घर बनाउने हाम्रो लक्ष्य थियो। तर अहिलेसम्म हामीले त्यो
उनले 800 घर निर्माणका लागि धनुषामा 29 करोड 70 लाख रुपियाँ बजेट विनियोजन भएको छ, तर कार्यालयमा कर्मचारी र इन्जिनियर नहुँदा निवेदनमाथि सर्वे कार्य अगाडि बढेको छैन। यसले स्पष्ट हुन्छ यस वर्ष 800 लाभग्राही जनता आवासबाट वञ्चित रहनेछन्। निवेदन दर्ता गराइएको 2.5 महिना बितिसक्यो, कर्मचारीको अत्तो पत्तो छैन। यस सन्दर्भमा पटक पटक प्रदेश सरकार केन्द्रीय सरकारलाई ध्यानाकर्षण गराए पनि कसैले चासो नलिएको संयोजक शाहको गुनासो रहेको छ। शाहले भने 2076-77 मा धनुषामा 2000 घर निर्माण गर्नुपर्नेछ। त्यसका लागि 70 करोड रुपियाँ बजेट समेत रहेको छ। उनले जनता आवास योजना भए पनि कर्मचारी अभावको कारण असफल हुन लागेको बताएका छन्। पहिलो चरणमा जनता आवास अन्तर्गत डोम, मुसहर, हलखोल र मेस्तर समुदायको घर निर्माण हुनेछ।
र जो लाभग्राहीहरू छन्, निवेदकहरू छन्, यो दलितमा यो डोम, मुसहर, हलखोर र मेस्तरहरू, उहाँहरूसँग सम्झौता गर्न सकिरहेका छैनौँ। त्यो हिसाबले यो कार्यक्रम अहिले प्रभावित भइ
महानगरपालिका 1 देखि 25 वडाहरू ती समुदायका घर निर्माण हुनेछ। त्यसैगरी औरी गाउँपालिका, धनौजी गाउँपालिका र लक्ष्मीनिया गाउँपालिका, मिथिला बिहारी नगरपालिकाको वडा नम्बर 7, 8 र 10, हसपुर नगरपालिकाको 2, 3, 4, शहीद नगरपालिकाको वडा नम्बर 7, कमला नगरपालिकाको वडा नम्बर 5 मा बस्ने डोम, मुसहर, हलखोर र मेस्तर समुदायको घर निर्माण गर्ने कार्य रहेको संयोजक शाहले जानकारी गराएका छन्। प्रतिनिधि सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा वैशाख 22 गतेदेखि छलफल हुने भएको छ। शुक्रबार साँझ बसेको प्रतिनिधि सभा बैठकमा सभामुख कृष्णबहादुर महराले यही वैशाख 22, 23 र 24 गते नीति तथा कार्यक्रममाथि छलफल हुने जानकारी दिनुभयो। छलफलपछि प्रधानमन्त्री ओलीले जवाब दिनुहुनेछ। बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनप्रति धन्यवाद प्रस्ताव पारित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको सो प्रस्तावलाई बैठकले सर्वसम्मतले पारित गरेको हो। राष्ट्रपति भण्डारीले शुक्रबार नै संयुक्त सदनमा आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकले राहदानी विधेयक 2075लाई समेत पारित गरेको छ। प्रतिनिधि सभा नियमावली 75 को नियम 131 को खण्ड क बमोजिम उक्त विधेयक प्रस्तुत गर्नुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक यही वैशाख 22 गते बिहान 11 बजे बस्नेछ। सरकारको नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभा बैठकमा वैशाख 23 र 24 गते छलफल हुने भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले 2 दिन छलफल हुने बताउनु भएको हो। बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदको दुवै सदनमा संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनप्रति धन्यवाद प्रस्ताव पारित गरेको छ। सांसद दीनानाथ शर्माले प्रस्तुत गर्नुभएको सो प्रस्तावलाई वृखेश चन्द्रलालले समर्थन गर्नुभएको थियो। सो प्रस्तावलाई बैठकले सर्वसम्मतले पारित गरेको हो। त्यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिले संघीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रमको प्रति टेबुल गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले संयुक्त सदनमा आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही वैशाख 23 गते दिउँसो 1 बजे बस्नेछ। धनुषाको महेन्द्रनगर स्थित इलाका प्रहरी कार्यालयलाई स्थानीयवासीहरूले घेराउ गरेका छन्। क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 5 मा रहेको 14 वर्षीय बालिकालाई बेहोसको अवस्थामा औषधि खुवाएर बलात्कार गरी बलात्कारीलाई कडा कारबाहीको माग गर्दै स्थानीयवासीहरूले प्रहरी कार्यालय घेराउ गरेको हो। बलात्कृत बालिकाको अवस्था झन्झन बिग्रिँदै गइरहेको तथा दोषीलाई बचाउनको लागि प्रहरी नै लागि परेको आरोप लगाउँदै कुनै पनि हालतमा उम्किन नदिनको लागि दबाव स्वरूप स्थानीयवासीहरूले प्रहरी कार्यालय घेराउ गरेका हुन्। घटना भएका टोलका दर्जनौंको संख्यामा रहेका महिलाहरूले बलात्कारीलाई कडा सजायको माग गर्दै दबाव बनाएका छन्। प्रदर्शनकारीहरूले प्रहरी चौकी अगाडि टायर बालेर विरोध प्रदर्शन गरेका छन्। उनीहरू प्रहरी प्रशासन विरुद्ध प्रदर्शन गरेका छन्। क्षीरेश्वरनाथ नगरपालिका 5 की बलात्कृत बालिकाको स्वास्थ्य बिग्रेपछि उनलाई उपचारको लागि बुधबार राति नै जनकपुरमा भर्ना गरिएको छ, तर स्वास्थ्य सुधार हुनुको साथै झनै बिग्रिँदै गइरहेको पारिवारिक स्रोतले जानकारी दिएका छन्। ती बालिकालाई बेहोस हुने औषधि प्रयोग गरी बेहोस पारेर स्थानीय 34 वर्षीय नातामा काका पर्ने राजकुमार शाह नामक युवकले बलात्कार गरेका थिए। बलात्कृत बालिकाको झन्झन छनछनमा मूर्छा तथा बेहोस हुने गरेका छन्। अभियुक्त शाह भने प्रहरीको नियन्त्रणमा रहेको र अनुसन्धान जारी रहेको छ। प्रदेश 2 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामनरेश रायले प्रदेशलाई हरित बनाउन सहितको योजना तयार बनाएर अघि बढेकोमा आफ्नो सहयोग रहने बताएका छन्। शुक्रबार प्रदेश वन निर्देशनालयद्वारा दोस्रो चौमासिक प्रगति तथा आगामी आर्थिक वर्षको योजना तर्जुमा सहितको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रायले बजेट बनाउन ढिलो भए पनि गुणस्तरीय ढंगले काम गर्न र हरित प्रदेश बनाउने सहितको योजना तयार पार्न आग्रह गरे। उनले प्रदेशलाई समृद्ध बनाउन प्रदेशलाई हरित बनाउनु पर्ने आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा प्रदेशका 8वटै वन डिभिजन कार्यालय, भू तथा जलाधार व्यवस्थापन कार्यालय, पर्सा राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्ष, सागरनाथ वन विकास परियोजना र वन अनुसन्धान तथा तालिम केन्द्रका प्रमुख लगायतको सहभागिता थियो। सिराहामा एक महिलाको हत्या भएको छ। सिराहा जिल्लाको 14 खिरौनीका 21 वर्षीय मनिषा कुमारी मण्डलको बिहिबार राति हत्या भएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आशंकामा सासू तारा मण्डल र श्रीमान राम रेश मण्डललाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार बिहान मनिषाको शव सडकमा देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार मृतक महिलाको घाँटीमा डाम देखिएको छ। मण्डलको परिवारमा दाइजो कम भएको भन्दै शारीरिक यातना तथा कुटपिट गर्ने गरेको माइती पक्षको आरोप लगाएका छन्। गत फागुन 21 गते रामेश मण्डलसँग मनिषाको विवाह भएको थियो। घटनाको मुचुल्का तयार गरी शवलाई जिल्ला अस्पताल सिराहामा पठाइएको प्रहरीले जनाएको छ। सहरदेखि गाउँसम्म मदिरा सेवन र बिक्री वितरणको आपराधिक क्रियाकलाप बढ्न थालेपछि जलेश्वर नगरपालिका वार्ड नम्बर 5 चौडिया गाउँका बासिन्दाले मदिरा व्यवसायीलाई गाउँमा मदिरा बिक्री वितरण नगर्न 24 घण्टे अल्टिमेटम दिएका हुन्। मदिरा सेवन र बिक्री वितरणमा रोक लगाउन माग गर्दै शुक्रबार घरबाट निस्केका स्थानीयले गाउँमा खुलेका प्रत्येक पसलमा पुगेर शनिबार 5 बजेबाट मदिरा बिक्री वितरणमा रोक लगाउन चेतावनी दिएका छन्। सयौं संख्यामा निस्केका महिला, युवा तथा विद्यार्थीहरू दिएका चेतावनीको आलटाल गरेर मदिरा पसल सञ्चालन गरेर पसलमा भएका मदिरा जफ्त गरी नष्ट गरी पसल सञ्चालकलाई समेत कारवाही गर्न स्थानीयहरूले चेतावनी दिए। गाउँमा विद्यालय र मन्दिरका अगाडि समेत अवैध रूपमा मदिरा पसल सञ्चालन गरी स्थानीय तथा सीमापारीका व्यक्तिहरूले समेत हो हल्ला गर्दा पटक पटक वार्ड अध्यक्ष, मेयर र प्रहरीलाई पसल बन्द गराउन आग्रह गरे पनि उनीहरूले कुनै वास्ता नगरेको स्थानीयको गुनासो छ। महोत्तरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले गाउँलेहरूले सराहनीय कामको सुरुवात गरेको बताउनुभयो। उनले यस विषयमा आफूहरूले पनि गाउँलेलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै महोत्तरीका प्रहरी उपरीक्षक ईश्वरी कार्कीले गाउँलेहरूले राम्रो अभियानको सुरुवात गरेको प्रतिक्रिया दिनुभयो। उनले यस्ता अभियानमा प्रहरी सधैँ सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। सिराहाबाट लागु औषधसहित एकजना पक्राउ परेका छन्। सिराहाको मिर्चैया नगरपालिका 3 का 26 वर्षीय सुनिल यादवलाई प्रहरी बिहिबार राति पक्राउ गरिएको छ। नगरपालिका 17 पटेरवाबाट लागु औषध डाइलेक्स डीसी 100 मिलिग्रामको 49 बोतलसहित इलाका प्रहरी कार्यालय माडर र सशस्त्र प्रहरी बल सिराहाबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले पक्राउ गरेका छन्। सिराहामा कटुवा पेस्तोलसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। सिराहाको भगवानपुर गाउँपालिका 4 स्थित 10 गजा मिनी बजार नजिकबाट कटुवा पेस्तोल एक थान र पेस्तोलको खाली खोका एक राउन्ड सहित भारतको मधुबनी जिल्ला ग्राम पञ्चायत बघाका 28 वर्षीय राजेश कुमार यादवलाई बिहिबार राति प्रहरीले पक्राउ गरेको छ। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी बीच एकता नहुने भएको छ। नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई हतारमा एकता नगर्ने भन्दै पछि हटेका हुन्। नयाँ शक्ति नेपालको सचिवालय बैठकमा संयोजक भट्टराईले परिपक्व ढंगले एकता गर्ने ब्रिफिङ गरेका छन्। हतारमा एकता गर्दा पछि पछ्ताउनु पर्ने बताएको बैठकमा सहभागी एक नेताले बताए। ती नेताका अनुसार बैठकमा भट्टराईले केही सैद्धान्तिक र वैचारिक कुरा पनि मिल्न बाँकी रहेको बताएका छन्। संयोजक भट्टराईले फोरम अध्यक्ष उपेन्द्र यादवलाई तात्काल सरकार छाड्न आग्रह गरेको थियो, तर नमानेपछि बाबुराम भट्टराई एकता गर्नबाट पछि हटेको स्रोतले जनाएको छ। एकताका लागि फोरमले महाधिवेशन सार्ने बताइएको थियो, तर अब एकता टरेपछि महाधिवेशन सार्ने कि नसार्ने विषयमा फोरम अन्यलमा परेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले अबको 6 महिनाभित्र कर्णालीको विकासका लागि गुरु योजना तयार पारिसक्ने बताउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मुख्यमन्त्री शाहीले पहिलो वर्ष तयारीमै बितेको भन्दै अबको 6 महिनाभित्र कर्णालीको विकासको लागि गुरु योजना तयार पारिसक्ने बताउनु भएको हो। पहिलो वर्ष कानुनहरू निर्माण गर्नुपर्ने भएकोले उक्त काम पनि सम्पन्न गरिसकेको उहाँले प्रश्न पार्नुभयो। गुरु योजना अन्तर्गत कुल कति सडक पुलहरू निर्माण गर्ने लगायतका विषयमा पनि आफूहरूले ध्यान दिएको शाहीले बताउनुभयो। बजेट कार्यान्वयनमा आफूहरूले चुनौती भोग्नु परेको भन्दै उहाँले बजेट कार्यान्वयन गर्दै जाँदा कतिपय योजनाहरू फिजिबल नै नभएको बताउनुभयो। इन्जिनियर लगायतका प्रविधिहरूको दक्ष जनशक्तिको अभावका कारण विकास निर्माण कामहरू द्रुतगतिमा हुन नसकेको मुख्यमन्त्री शाहीको गुनासो थियो। त्यस्तै शाहीले संघीयता कार्यान्वयनको सवालमा पनि संघ, प्रदेश र स्थानीय तहबीच तालमेल नभएको जिकिर गर्नुभयो। प्रदेशमा आइपर्ने कतिपय प्राकृतिक विपदका समस्याको बारेमा आफूहरू गम्भीर भए पनि आवश्यक स्रोत साधन नहुँदा अकालमै प्रदेशवासीले ज्यान गुमाउनु परेको उहाँले बताउनुभयो।
तुरुन्तै बनाउनु पर्ने भयो। अहिले हामीले बजेट बनाउँदाखेरिमा कर्णाली प्रदेशको प्राथमिकता भनेको अहिले पनि तपाईँले हेर्नुभयो कर्णाली प्रदेशका तपाईँ एकदम गरिब झुपडीमा जानुभयो भने ओढ्ने तपाईँ कम्बल छैन, त्यो बिछ्याउने लुगासम्म तिनीसँग छैन। अहिले अब प्रदेश सरकारको मुख्य प्राथमिकता भनेको तपाईँको जनतालाई सबभन्दा पहिला भोकै छ, कहिलेले खाना पनि पाएका छैनन्, खाना खुवाउने दायित्व पहिलो हो। अहिले पनि तपाईँको च्यातिएको लुगा लगाएका छन्, लुगा चेन्ज गरिदिने काम चाहिँ सरकारको चाहिँ हो अहिले। त्यसपछि तपाईँको स्वास्थ्य शिक्षाका धेरै जटिल समस्या चाहिँ छन्, यसको सम्बोधन चाहिँ हामीले पहिला गर्नुपर्छ। अहिलेको हाम्रो बजेट फोकस गर्ने भनेको गरिबीलाई कसरी हटाउन सकिन्छ त्यही केन्द्रित भएर हामीले बजेट चाहिँ बनाउँदैछौँ। अहिलेको बजेट हामी बनाउँदैछौँ। अहिले हामीले तुरुन्तै त्यो क्षेत्रमा हामीले डक्टरहरूको टोली पठाएका छौँ, हेलिकप्टरको व्यवस्थापन गरेर औषधि सहितको टोली त्यहाँ खटिएको चाहिँ छ। अब अहिले भौगोलिक अलिक विकटताका कारणले गर्दा हामीले तुरुन्तैको तुरुन्तै सेवा दिनका लागि निकै गाह्रो चाहिँ छ। हामीसँग तुरुन्तै हवाई एम्बुलेन्स भनेर हामीले भन्यौँ, तर हामीसँग हेलिकप्टर पनि छैन, प्लेन पनि छैन। अब एकजना मान्छे चाहिँ इमर्जेन्सी बिरामी हुम्लामा भयो भने काठमाडौँबाट हेलिकप्टर उडाएर त्यहाँ पुगाउनको लागि 3 घन्टादेखि 4 घन्टा टाइम लाग्छ। अब 4 घन्टासम्म त मान्छे त्यहाँ गइहाल्छ। त्यसैले मैले पहिला के भने भन्दाखेरिमा कुनै पनि बेला तपाईँको प्राकृतिक तपाईँको चाहिँ अलिकति केही च्यालेन्जहरू आउन सक्छन्, जतिखेर डिजास्टर हुन सक्छ, जतिखेर पनि दुर्घटना हुन सक्छ। यसका लागि चाहिँ एउटा हेलिकप्टर तपाईँको सुर्खेतमा तयारी अवस्थामा राखिराखेर सबै काठमाडौँमा ल्याएर राख्नुपर्छ भन्ने त छैन। यत्रो सरकारका हेलिकप्टर, आर्मीका हेलिकप्टरहरू छन्, कमसेकम तपाईँको सुर्खेतमा भयो भने त तुरुन्तै रेस्क्युको लागि 7 नम्बर प्रदेशमा पनि त्यसलाई काम गर्न सक्छ, 5 नम्बर पनि काम गर्न सक्छ, त्यसपछि अनि कर्णाली प्रदेशमा काम गर्न सक्छ।
रहेको भन्दै उहाँले बजेटको विनियोजन गर्दा मानव विकास सूचकाङ्कलाई आधार बनाउनु पर्छ भनेर बारम्बार आवाज उठाइरहेको पनि मुख्यमन्त्री शाहीले बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आगामी एक हप्ताभित्रै कर्मचारी समायोजनको सम्पूर्ण काम सम्पन्न गरिसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित साक्षात्कारमा बोल्दै मन्त्री पण्डितले प्रशासनिक तर्फको कर्मचारी समायोजनको धेरैजसो काम सम्पन्न भइसकेको बताउनुभयो। मन्त्री पण्डितले मुलुक यति बेला संघीयता कार्यान्वयनको चरणमा रहेकोले सरकार त्यसतर्फ सचेत भएर अघि बढिरहेको पनि बताउनुभयो। संघीयता कार्यान्वयनका कामहरू अघि बढाउँदा केही अप्ठ्याराहरू आए पनि वर्तमान सरकारले बढी जिम्मेवार ढङ्गले कामहरू सम्पन्न गरिरहेको पनि मन्त्री पण्डितको भनाइ छ। समायोजनको विषयमा कर्मचारीहरूले उठाएका र राखेका जायज गुनासाहरूलाई सरकारले सम्बोधन गरेको पनि उहाँले बताउनुभयो। त्यस्तै फरक क्षमता भएका लगायतका अन्य कर्मचारीहरूको पनि आफूहरूले उचित व्यवस्थापन गर्ने मन्त्री पण्डितले विश्वास दिलाउनुभयो। उहाँले स्थानीय तहको सवालमा पनि यो वर्ष असार मसान्तभित्रै कर्मचारीको सबै व्यवस्थापन भइसक्ने दावी गर्नुभयो।
तीन तहमा दिएको दायित्व पुरा गर्ने गरिकन हामीले कर्मचारीहरूको विवरण तयारदेखि लिएर उहाँहरूलाई आफूले काम गर्न चाहेको ठाउँ क्षेत्र तह सहित हामीले अनलाइन मार्फत निवेदन लिएर समायोजनको काम पनि समाप्त गरेका छौँ। मलाई थाहा थियो कि समायोजन गर्दा नयाँ प्रणालीमा जाँदा केही समस्याहरू पनि आउन सक्छन्। त्यसै कारणले सुरुमै गुनासो व्यवस्थापन समिति तयार गरेर अनि समायोजन पश्चात जसको जे जे गुनासो छ त्यो गुनासो दर्ता गराएर हामीले त्यो गुनासोहरूको प्रत्येक व्यक्तिको निवेदनलाई हेरेर जायज जायज उहाँहरूको गुनासोलाई मिलाउने काम भएको छ। फरक फरक ठाउँमा परेको छ वा उहाँहरूले दिएका, उहाँहरूले जाहेर गर्नुभएको लिखित इच्छामा त्यो ठाउँ खाली भएर अन्यत्र कहीँ परेको छ भने वा फरक फरक प्रदेशमा परेको छ भने यी सबैलाई हामीले सुनवाई प्रत्येक निवेदनको पुरा अध्ययन गरिकन र यसलाई चाहिँ साँच्चै जायज गुनासो छ भने त्यसलाई समायोजनमा सहजीकरण गर्ने वा त्यसमा सच्याइदिने कानुनी व्यवस्था अनुसार हामी गर्न लागिरहेका छौँ।
उहाँले प्रदेश लोकसेवा आयोग गठन नहुन्जेलसम्म केन्द्रले कर्मचारी भर्नाको आवश्यकता गर्ने भएकोले आउने हप्ताभित्र स्थानीय र प्रदेश तहको लागि कर्मचारी आवश्यकताको लागि विज्ञापन गर्ने जानकारी दिनुभयो। वर्तमान सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको नारा साकार हुने दिशातर्फ मुलुक अघि बढिरहेको पनि बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रेसमाथि अंकुश लगाउने सरकारको कुनै योजना नरहेको प्रश्न पार्नु भएको छ। 16औं अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवसका अवसरमा नेपाल पत्रकार महासंघ, युनेस्को र निर्वाचन आयोगको संयुक्त आयोजनामा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बास्कोटाले लेखेको भरमा पत्रकार पीडित बन्नुपर्ने अवस्था अन्त्य गरिने समेत बताउनुभयो। उहाँले सरकारले सामाजिक सञ्जाल नियमन गर्न खोजेको बताउँदै यो संसारभर चलेको सिद्धान्त भएको तर्क गर्नुभयो। उहाँले आगामी वर्ष नेपाली पत्रकारिता क्षेत्र सुरक्षा र सम्मानको वर्ष हुने दावी गर्नुभयो। संचार गृह कसैको अभिष्ट पूरा गर्ने थलो बन्न नहुने बताउँदै मन्त्री बास्कोटाले संचार गृह सरकारप्रति नभई जनताप्रति उत्तरदायित्व बन्नुपर्नेमा जोड दिनुभयो। सबै संचार गृहमा न्यूनतम पारिश्रमिक लागू गराएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँले श्रमजीवीको शोषण अब स्वीकार्य नहुने प्रश्न पार्नुभयो। कार्यक्रममा प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ, पूर्व अध्यक्ष हरिहर बिरही लगायतका प्रेस स्वतन्त्रता उल्लङ्घन हुनुमा पत्रकार पनि दोषी भए नभएको खोजी गर्ने बेला आएको धारणा राखेका थिए। कार्यक्रममा पत्रकार महासंघले महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झा, वरिष्ठ पत्रकार द्वय गोपाल गुरागाई र सङ्गीता लामालाई प्रेस स्वतन्त्रता सेनानी सम्मान प्रदान गरेको छ। स्थापनाको 44 वर्षपछि गुठी संस्थान खारिज हुने भएको छ। अब धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक सम्पदालाई संरक्षण गरी मौलिक परम्परा जगेर्नाका लागि अधिकार सम्पन्न राष्ट्रिय गुठी प्राधिकरण गठन गरिनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले बिहिबार गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गराउनु भएको छ। प्रस्तावित विधेयकमा प्राधिकरणको विशेष समिति मार्फत समग्र गुठीको बन्दोबस्त र सञ्चालनको काम गर्ने नयाँ व्यवस्थाको प्रस्ताव गरिएको छ। यो विधेयक पारित भएपछि संस्थान खारिज हुने र गुठीको हक र दायित्व प्राधिकरणमा सर्नेछ। यो ऐन लागू भएसँगै गुठी संस्थान ऐन 2033 खारिज हुनेछ। गुठी संस्थान ऐन बमोजिम भए गरेका काम नयाँ ऐन बमोजिम भए गएको मानिनेछ। गुठी सम्पत्ति, हक, दायित्व र कर्मचारी प्राधिकरणमा सर्नेछ। नेपाल पत्रकार महासंघले पत्रकार सुरक्षाको अवस्थालाई सन्तोषजनक मान्न नसक्ने अवस्था नभएको प्रश्न पारेको छ। शुक्रबार काठमाडौँमा प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षा वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै महासंघले गत वर्षको तुलनामा यस वर्ष प्रेस स्वतन्त्रता हननका घटनामा केही कमी भए पनि अझ पनि प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षाको अवस्थालाई सन्तोषजनक मान्न नसकिने अवस्था नभएको जनाएको हो। प्रतिवेदनमा प्रेस स्वतन्त्रता उल्लङ्घनका 60 घटनामा 77 पत्रकार र 5 सञ्चार गृह प्रभावित भएको जनाएको छ। प्रतिवेदनमा यस वर्ष मकवानपुरका सञ्चारकर्मी मनोहर ढकालको कार्यालयबाट घर फर्किँदै गर्दा लागू औषध दुर्व्यसनीबाट हत्या भएको उल्लेख छ।
अन्तर्राष्ट्रिय पत्रकार महासंघले अनुगमन गरेको नेपालको पत्रकारिताको अवस्थाबारे अन्तर्राष्ट्रिय पत्रकार महासंघले पनि अनुगमन गर्छ। दक्षिण एसियाको प्रतिवेदन यहीँबाट हामी सार्वजनिक गर्छौँ। त्यो प्रतिवेदनका अनुसार पनि यस वर्ष पनि विगतमा भन्दा विगतमा अघिल्लो वर्ष 63वटा प्रेस स्वतन्त्रता हननका घटना भएको थियो भने यो वर्ष 60वटा घटना नेपालमा भयो भन्ने रिपोर्ट छ। र प्रवृत्तिगत रूपमा भन्दाखेरि उस्तै उस्तै विगतको वर्षमा जस्ता प्रवृत्तिहरू देखे त्यस्तै प्रवृत्ति।
त्यसैगरी गिरफ्तारीमा 12, बेपत्तामा 1, कब्जामा 6, आक्रमणमा 15, दुर्व्यवहार धम्कीमा 25 घटना भएका छन्। महासंघका अध्यक्ष गोविन्द आचार्यले विगतमा जस्तै यस वर्ष पनि प्रेस स्वतन्त्रताका घटना प्रवृत्ति दोहोरिएको बताउनुभयो। नेपालले एसियाली मुलुकहरूबीच हवाई तथा जलमार्ग सञ्जालको विकास तथा भौतिक पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिएको छ। कतारको दोहामा जेठ 18 र 19 गते आयोजित एसिया कोअपरेसन डायलग ADC को 16औं मन्त्री स्तरीय बैठकमा सहभागी वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले सो कुरामा जोड दिएका हुन्। बैठकमा उनले एसिया महाद्वीपको सबै मुलुकलाई एउटै मञ्चमा आबद्ध गरी समग्र एसियाको विकासमा सदस्य राष्ट्रहरूबीच सहकार्य तथा एकता प्रवर्धन गर्नुपर्नेमा जोड दिए। यी मुलुकहरूबीचको सहकार्य अघि बढी प्रभावकारी र उपयोगी बनाउन जल सञ्जालमा जोड्नुपर्ने प्रस्ताव समेत उनले राखे। मन्त्री बस्नेतले सदस्य राष्ट्रहरूको हितका विविध पक्षहरूको प्रवर्धन र क्षेत्रीय सहयोग एवं पर्यटन, व्यापार एवं लगानी प्रवर्धनका साथै जनस्तरको सम्बन्ध विस्तारमा समेत पारस्परिक सहकार्यको पक्षमा नेपाल रहेको जोड दिए। त्यस्तै उनले जलवायु परिवर्तनका असरले साना तथा अल्पविकसित मुलुकहरूमा आइपरेका जोखिम एवं प्राकृतिक विपद जस्ता समस्याहरूको दीर्घकालीन समाधानका लागि सबै एसियाली मुलुक एकजुट हुनुपर्ने विचार समेत व्यक्त गरे। काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले मापदण्ड विपरीत सञ्चालित पेट्रोलियम पम्प हटाइने बताएका छन्। महानगरीय ट्राफिक प्रहरी प्रभाग कलङ्कीको आज आयोजना गरेको कलङ्की क्षेत्रको ट्राफिक व्यवस्थापनका लागि छलफलमा उहाँले काठमाडौँको ट्राफिक सुधारका लागि सडक वरिपरि मापदण्ड विपरीत सञ्चालित पेट्रोलियम पम्प हटाउन लागेको हुन्। यातायात क्षेत्रको सुधारका लागि अस्तव्यस्त ढंगले सञ्चालन गर्न लागेको बस काउन्टर हटाउन लागेका छौँ उनले भने। प्रमुख जिल्ला अधिकारी आचार्यले उपत्यकाको शान्ति सुरक्षालाई मजबुत बनाउनको लागि 5 करोडको लगानीमा सीसी क्यामेरा जडान गर्न लागेको जानकारी दिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्तले उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन महाशाखाले 3 महिने कार्ययोजना बनाएर अघि बढेको बताउनुभयो। उनले काठमाडौँमा बढ्दै गएको ट्राफिक जामलाई न्यूनीकरण गर्न टुडीखेल वरपर क्षेत्र र कोटेश्वरमा पिक एन्ड ड्रप व्यवस्था गरिएको बताउँदै आइतबारदेखि उक्त व्यवस्था कलङ्की क्षेत्रमा पनि लागू गरिने बताउनुभयो। अब आर्थिक समाचार। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र नेपाल दूरसञ्चार कम्पनी लिमिटेड बीच संयुक्त लगानीमा भुक्तानी सेवा प्रदायक पब्लिक कम्पनी सञ्चालन गर्ने सम्बन्धी सम्झौता भएको छ। सम्झौता पत्रमा बैंकका निमित्त प्रमुख कार्यकारी अधिकृत कविराज अधिकारी र दूरसञ्चार कम्पनीका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले हस्ताक्षर गर्नुभएको छ। समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा रहेको थियो। सम्झौता पश्चात संयुक्त लगानीमा स्थापित भुक्तानी सेवा प्रदायक पब्लिक कम्पनीले नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त भए पश्चात भुक्तानी सेवा प्रदायकको सेवा सञ्चालन गर्दा नेपाल दूरसञ्चार कम्पनी तथा राष्ट्रिय वाणिज्य बैंकसँग प्राथमिकताका आधारमा समझदारी गरी डिजिटल ब्याङ्किङ सेवा उपलब्ध गराउने सहमति भएको छ। समारोहमा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका मन्त्री गोकुल बास्कोटा, मन्त्रालयका सचिव महेन्द्रमान गुरुङ, फेडरेसन फर क्यानका अध्यक्ष हेमन्त चौरसिया, बैंकका सूचना प्रविधि विभागका विभागीय प्रमुख दिवेश लोहनी लगायतको उपस्थिति रहेको थियो।
नेपाल आयल निगमले पेट्रोलियम, डिजल र मट्टीतेलको मूल्य बढाएको छ। पेट्रोलियममा 1 रुपियाँ 50 पैसा बढाएको छ भने डिजल र मट्टीतेलमा 1-1 रुपियाँ भाव बढेको छ। राति 12 बजेबाट बढेको मूल्य लागू भएको छ। हवाई इन्धन र खाना पकाउने ग्यास एलपी ग्यासको हकमा खुद्रा बिक्री मूल्य यथावत राखिएको छ। पेट्रोलियममा 111 रुपियाँ 50 पैसा पुर्याइएको छ। डिजल र मट्टीतेलको मूल्य 98 रुपियाँ काम भएको निगमका प्रवक्ता वीरेन्द्र गोइतीले बताउनुभयो। पछिल्ला 10-15 दिनमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उल्लेख्य रूपमा बढेकोले मूल्य बढाउनु परेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अति भयंकर समुद्री आँधी फानी भारतको ओडिसाको तटीय क्षेत्रमा शुक्रबार बिहान प्रवेश गरेको छ। अति भयंकर समुद्री आँधी फानी भारतको ओडिसाको तटीय क्षेत्रमा शुक्रबार बिहान प्रवेश गरेको छ। बंगालको खाडीबाट उत्पत्ति भएको फानी नामक आँधी प्रति घण्टा 200 किलोमिटरको गतिमा अगाडि बढिरहेको छ। आँधीको प्रभावले त्यहाँ वर्षा हुन थालेको छ। ओडिसाको पुरी शहरमा मध्याह्न 12 बजेसम्म आँधी प्रवेश गरेको बताइएको छ। फानीको सम्भावित मार्गबाट 11 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। तटीय क्षेत्रमा रेल र विमान सेवा, 2 बन्दरगाह र शैक्षिक संस्था बन्द गरिएको छ। पुरी शहरमा 800 वर्ष पुराना जगन्नाथ मन्दिरमा फानीको असर पर्न सक्ने बताइएको छ। उद्धार र राहतका लागि भारत सरकारले जलसेनालाई तयार राखेको छ। 7 पानी जहाज, 6 विमान, दर्जनौं हेलिकप्टर परिचालन गरिएको छ। नेपालको पश्चिमी क्षेत्र रूपन्देही कैलालीमा शुक्रबार बिहान सामान्य हावाहुरी आएको छ। नेपालको मौसम पूर्वानुमान महाशाखाले सामुद्रिक आँधी फानीको नेपालमा आंशिक प्रभाव पर्ने बताएको छ। भारतबाट बंगलादेश तिर पुग्ने क्रममा आँधीको वेग कमजोर हुने र नेपालमा सामान्य प्रभाव देखिने महाशाखाले जनाएको छ। शुक्रबार अपराह्नदेखि शनिबारसम्म पूर्वी नेपालमा हावाहुरीसहित वर्षा र चट्याङ पर्न सक्ने बताउँदै सावधानी अपनाउन सूचना जारी गरिएको छ। शुक्रबार पश्चिम जलवायु हुने भएकोले देशभरि नै भारी वर्षा हुने अनुमान पनि गरिएको छ। हिमाल भेगमा भारी हिमपात हुने अनुमान गरिएको छ। सन् 2014मा सामुद्रिक आँधीका कारण नेपालको हिमाली क्षेत्रमा भारी हिमपात भएको थियो। बंगालको खाडीबाट उत्पत्ति भएको फानी नामक आँधी प्रति घण्टा 200 किलोमिटरको गतिमा अगाडि बढिरहेको छ। आँधीको प्रभावले त्यहाँ वर्षा हुन थालेको छ। ओडिसाको पुरी शहरमा मध्याह्न 12 बजेसम्म आँधी प्रवेश गरेको बताइएको छ। बंगालको खाडीमा बनेको चक्रवर्ती तुफान फानीको दक्षिण भारतका कैयौं राज्यमा असर पुगेको छ। विनाशकारी फानी आउनु पूर्व नै राज्यका सरकारले पूर्व तयारी गरिसकेको छ। बिहिबार रातिदेखि भुवनेश्वर विमानस्थल बन्द गरिएको छ। त्यसैगरी ओडिसाबाट पश्चिम बंगालतर्फ फानी गएकोले कोलकाता विमानस्थल पनि शुक्रबार दिउँसो 4 बजेदेखि शनिबार बिहान 8 बजेसम्म बन्द गरिएको छ। ओडिसा सरकारले प्रभावित क्षेत्रमा 11 लाख मानिसलाई सुरक्षित स्थानमा सारेको छ। तीमध्ये 524 जना गर्भवती महिला रहेको भारतीय सञ्चार माध्यमले जनाएको छ। गञ्जम जिल्लाबाट मात्र 3000 मानिसलाई सारिएको छ। त्यस्तै पुरीबाट 1,30,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। विभिन्न सेल्टरमा रहेका मानिसहरूलाई खानको व्यवस्था गर्न 5000 भन्दा बढी भान्साहरू सञ्चालन गरिएको छ। द्वन्द्वग्रस्त मुलुक यमन स्थित अस्थायी शिविरमा रहेका कम्तीमा 8 अफ्रिकी अप्रवासीको मृत्यु भएको छ। न्यूनतम सेवासहित नपाएका अत्यन्त अमानवीय दैनिक भोग्न बाध्य रहेकोले उनीहरूको मृत्यु भएको अप्रवासी मामिला हेर्ने संयुक्त राष्ट्रसङ्घीय निकायले बिहिबार जनाएको छ। सो निकायले अरू हजारौं पनि आधारभूत मानवीय सेवा समेत नपाएको अवस्था रहेकोले उनीहरूको जीवन पनि खतरामा रहेको त्यसतर्फ ध्यान गराएको छ। आप्रवासन सम्बन्धी अन्तर्राष्ट्रिय सङ्गठनले दिएको विवरण अनुसार राम्रो खानेपानी पनि नरहेकोले उनीहरूको झाडा पखाला जन्य रोग लागेको छ। बिरामी भएकाहरूलाई देशको दक्षिण क्षेत्रमा खाल्डोम अस्पतालमा भर्ना गरिएको अधिकारीहरूले जनाएका छन्। मृत्यु भएकाहरूको विवरण बुधबारसम्म को हो भने मृत्यु भएका मध्ये अधिकांश इथोपियाका रहेका जनाइएको छ। यमनको उत्तरी क्षेत्रमा सरकारी पक्ष र विद्रोही बीच द्वन्द्वरत अवस्था रहेको छ। अब खेलकुद समाचार। नेपाल विज्ञापन संघ आनको आयोजनामा सोमबारदेखि दोस्रो on ice on futsal tournament आयोजना हुने भएको छ। प्रतियोगितामा नेपालका व्यावसायिक प्रतिष्ठान, सञ्चारगृह, विज्ञापन एजेन्सी गरी 32 टिम सहभागिता जनाउने भएका छन्। सानेपाको फिल्ड फुटसलमा आयोजना हुन लागेको प्रतियोगिताको बिहिबार ट्राई सिट पनि ड्राई भएको छ। 32 टिमलाई 8 समूहमा विभाजन गर्दा समूहलाई 4-4 टिम रहेका छन्। समूह एमा हिच हाइकर ट्राभल, सगरमाथा टिभी, सफ्टनप, सर्वोत्तम सिमेन्ट रहेका छन्। समूह बीचमा भोग इन्भेन्ट, 12 ज्वेलर्स, आउटरिच र म्याक्स मिडिया रहेका छन्। समूह सीमा जनता टिभी, गोरखापत्र दैनिक, एबिसी टिभी, शिलापत्र .com रहेका छन्। यसैगरी समूह डीमा मेडिसिटी अस्पताल, अनाभी, मुक्तिनाथ विकास बैंक, welcome advising रहेका छन्। वैशाख 28 गतेसम्म हुने प्रतियोगिताको विजेता 1 लाख, उपविजेताले 75,000 नगद पुरस्कार पाउँदा तेस्रो हुने टिमले 50,000 प्राप्त गर्ने आनका अध्यक्ष रविन्द्र कुमार रिजालले जानकारी दिनुभयो। 10 लाख बजेटका यस प्रतियोगिताका लागि करिब 6 लाख खर्च हुने र बाँकी बचत आनको कोषमा जम्मा गर्ने अध्यक्ष शशीको भनाइ छ। प्रतियोगितालाई चौधरी ग्रुपले प्रायोजन गर्दा हस्पिटल पार्टनरको रूपमा मेडा सिटी अस्पताल रहेको छ भने प्रतियोगिता प्रविधि पक्षको व्यवस्थापन आइडिया एडभाइजिङ एन्ड मार्केटिङले गरेको छ। वरिष्ठ प्रबन्धक प्रदीप पुरा सैनीले सामाजिक उत्तरदायित्व वहन गर्ने अभियान अन्तर्गत आनलाई सहयोग गरेको बताउनुभयो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।